दाजु नमस्कार,
नमस्ते, जय माटो, जय श्रमदान, जय हर्कपात।
सन्चै हुनुहुन्छ?
सन्चै।
हिजो मात्रै लगभग अबेला अबेला हामी चाहिँ झापाको अर्जुन धारामा पुगेका थियौँ, जहाँ चाहिँ अर्जुनले चाहिँ धनुले हानेर चाहिँ निकालिएको पानीलाई चाहिँ कैलाश घाटसम्म पुर्याउनको लागि चाहिँ सर्वे कार्यक्रम।
हजुर।
तपाईँ अगाडि अगाडि हुनुहुन्थ्यो, सुरु सुरुमा त जुत्ता जोगाउनु भयो होला होइन, पछि पुरा हिले हिले भयो। अलिकति त्यो किस्सा सुनाइदिनुहोस् न, सुरुवातमा कसरी सुरुवात भयो?
धन्यवाद भाइलाई। यो चाहिँ अस्ति हामी अर्जुन धाराको कार्यक्रम जाँदाखेरि अर्जुन धारा त्यो मन्दिरमा जाने क्रममा चाहिँ अध्यक्षज्यूहरू हामी जाने क्रममा चाहिँ त्यहाँको जुन मेन पुजारीले चाहिँ एउटा त्यो र त्यहाँको स्थानीयहरू त्यहाँको चाहिँ सरकारवालाहरूले चाहिँ एउटा त्यो राख्नु भएको थियो होइन अध्यक्षज्यूसँग। त्यहाँको पानी चाहिँ यसो लानु पाए हुन्थ्यो। त्यो चाहिँ कस्तो रहेछ भने 25 वर्षदेखि त्यो सरकारवाला स्थानीयहरूले चाहिँ सरकारसँग माग गर्दा पनि ल ल भन्ने नगर्ने होइन, ल ल भन्ने नगरिदिने। त्यो धेरै पहिलादेखिको उहाँहरूको चाहना रहेछ क्या, त्यो पानी चाहिँ कैलाश घाटमा लगेर त्यो शुद्ध जल हो नि त होइन, त्यो पानीले त्यहाँ चाहिँ सफा गरेर त्यो ठाउँलाई चाहिँ पवित्र बनाउने भन्ने उहाँको चाहना चाहिँ त्यत्तिकै रहेछ। जब श्रमपिता हर्क साम्पाङज्यू त्यहाँ जानुभयो त्यो पछि चाहिँ त्यहाँ जनताहरूको माग अनुसार चाहिँ उहाँले त्यो आह्वान गर्नुभयो क्या त्यतिखेर, ल अब यो यहाँको कैलाश घाटसम्म चाहिँ होइन यो अर्जुन धाराको यो जुन अर्जुनले बाण हानेर निकालेको पानी चाहिँ त्यहाँ लाने हामी श्रमदानबाट गर्छौँ भनेर गर्नुभयो। त्यो बेला साँच्चै नै मलाई खुसीको सीमा रहेन क्या। अनि हामी त श्रमदाता हौँ होइन, अझै तपाईँको जनता र देश र जनतासँग जोडिएको होइन कामहरू गर्नु पाए अझै खुसी लाग्यो। त्यो सिलसिलामा हो हिजो हामी गइयो। त्यो पनि तपाईँले भनेको चाहिँ अचानक सडनली म पनि चिन्डो डाँडातिर थिएँ होइन, प्रसाद भाइ बिचरा उता आफ्नै थियो, भाइ आफ्नै उसमा हामी एकैछिनमा एकजुट भएर गइयो। त्यहाँनिर भाइले भने चाहिँ जुत्ता जोगाउने भने त्यहाँ जुत्ता जोगाउने तपाईँको अप्सनै थिएन क्या। तपाईँ देखेहाल्नु चेप थियो होइन, पुरै गल्ली त्यो नाला मात्रै बनाएर रहेछ क्या त्यो दुईवटा घरको चेपमा निकै परसम्म। अब त्यो नयाँ ठाउँमा यताउता कता जाने, अनि यसो हेरेको यो त खोलै खोला लानुपर्ने रहेछ पाइप फेरि। त्यो माथि त्यता ठाउँहरू सबै जब्दी ठाउँ रहेछ होइन, थिलथिलो खालको। अनि त्यसमा यसो हेरेँ अब यो जोगाएर जोगिनेवाला छैन भनेर सिधै पानीमा हम्फाले। सुरुमा त कोसिस गरे हो भाइले भने। अनि यसमा चाहिँ म भाइलाई पनि एकदमै मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि भाइले पनि हामी सँगसँगै खोलामा हामी हिँड्यौँ होइन। तपाईँको लास्टमा सफा गर्दा त झन्डै एक एक किलो बलुवा रहेछ होइन जुत्तामा भित्र छिरेको। अब त्यो अनुसारले हिजो हामीले सम्पर्क गऱ्यौँ, जस तर एउटा पुण्यको काम गरेर आयौँ होइन। त्यो मानेमा हामीलाई घर आइपुग्नु झन्डै होइन 11 बजे थियो होला, अझै आफ्नो घर घरमा पुग्दा त झन् होइन धेर बात भयो। तर हामीले त्यसमा कुनै विश्वास छैन, हामी खुसी छौँ, हामी पुण्यको काम गर्दैछौँ र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको चाहिँ उहाँको नेतृत्व र आह्वानमा त्यो हुन गइरहेको कामको हामीले पहिलो सर्वे गरौँ, त्यो हामी भाग्यमानी सम्झिन्छौँ त्यो मानेमा म।
जस्तो हिजोको त्यो सिचुएसनमा त्यहाँनिर हामीले सर्वे गर्न त्यति सजिलो थिएन हो, मैदान थियो होइन, मैदान त थियो, तर सर्प जुकादेखि लिएर हरेक कुरासँग चाहिँ त्यहाँ डराउनु पर्ने अवस्था पनि थिएन। तर तपाईँ चाहिँ अगाडि स्टप बोकेर जुन चाहिँ दूरबिनले देख्नुपर्ने त्यो चिज रहेछ त्यो ठाउँमा, त्यो चिज चाहिँ होइन बोकेर अगाडि अगाडि गएर दौडिराख्नु भएको, सजिलो त थिएन नि त्यहाँ होइन?
हजुर हो, त्यो तपाईँ फिजिकली हिसाबले त हो एकदमै गाह्रो गाह्रो भन्दा पनि तपाईँ कस्तो भने त्यो मैले अघि पनि भने एकदमै जब्दी खालको क्या ठाउँ, त्यहाँ सुक्खा ठाउँै थिएन नि। तपाईँ यसो हेर्दा माटो जस्तो देख्ने, तपाईँ टेक्यो भने यति होइन आधी खुट्टा आधी उयो भाँसिने।
हजुर,
फेरि त्यहाँबाट हामीले अरूतिरको त्यो अप्सन पनि थिएन क्या होइन, कुनै ठाउँ हुन्छ नि अब यता होइन उताबाट घुमेर जाउँ भन्ने खालको। त्यो हिसाबले तपाईँले भने जस्तै त्यो कहिले मान्छे त्यो मानव पाइला नै नपरेको ठाउँहरू रहेछ क्या, झाडीहरू त्यस्तै तपाईँको होइन हो।
हो।
तपाईँले भने चाहिँ सर्पहरूदेखि लिएर अरू बिच्छी किरा फट्याङ्ग्रा त्यो त छँदैछ। तर कस्तो भने हो एक प्रकार यो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले जब आह्वान गर्नुहुन्छ नि त्यहाँपछि त्यो कस्तो खालको एनर्जी आउँछ कि
तर त्यस्तो कुराहरू प्रवाह नगरिकन तिनीहरू भनेको त्यो पत्तै हुँदैन।
त्यो गौड हुन्छ त्यो कुरा त होइन। मान्छेले त्यहाँ भन्दै पनि त्यो साइडबाट अलि यताउता भने लट्ठीले हिर्काउँदै हिँड्ने अगाडि सर्प हुनसक्छ भन्छ होइन। त्यो गरी हिँडेर त्यो फेरि त्यो मेलो पनि नसर्ने भयो।
नसर्ने
अनि त्यहाँबाट त फेरि त्यतातिर ध्यान कसरी यो चाहिँ कामलाई चाहिँ फत्ते गर्ने होइन, कामलाई चाहिँ कसरी चाहिँ सक्ने, किनकि हामीले हिजो नसके भए त आज फेरि यहाँ तपाईँले थाहा छ प्रदेशको यत्रो होइन 20 तारिक बैठक जिरो नि तपाईँको त कति 4 बजे थियो होला होइन, 4 बजे थियो
जिरो टाइममा पुगेको थियौँ हामी लगभग, झन्डै हो भन्ने हो भनेदेखि 2-2.5 किलोमिटर लगभग नाप्नुपर्ने थियो त्यहाँनिर होइन, सर्वे गर्नुपर्ने थियो।
हो। त्यो पनि तपाईँको सरासर हिँड्नु पाए त हुन्थ्यो नि त्यो त होइन, जाँदै फेरि तपाईँको नाप्दै फेरि लेख्दै फेरि नाप्दै लेख्दै
अर्को कुरो के थियो भने त्यहाँदेखि हिँड्न नापजाप गर्न त्यहाँ त्यति सजिलो थिएन एउटा। अर्को कुरो चाहिँ छोटो समय थियो, छोटो समयमा हामीले 2-2.5 किलोमिटर चाहिँ नि नापेर सकेर फेरि हामी के थियो फर्केर आउनु पर्ने थियो,
हो नि, समय त एकदम हो हो हो। तपाईँले भने जस्तै त्यहाँ त हामीले बत्ती बालेर त होइन, तपाईँ मोबाइलको टर्च बालेर काम गऱ्यौँ नि, किन काम त सक्नु नै पर्ने थियो होइन।
सक्नै पर्ने थियो।
त्यो भएर त अब अगाडि त यसो अलिअलि देख्दै थियो है, भरे डम्बर सरले ए बत्ती बाल्नु भन्दा मोबाइलको बत्तीले पनि काम गर्यो। त्यो हो, इच्छा शक्ति भए हुनुपर्छ होइन, जे पनि गर्नु सकिन्छ जस्तो लाग्छ कि, आफ्नो अनुभव पनि हो त्यो।
हो, तपाईँले भने जस्तै अन्तिममा अन्तिममा गएपछि जिरो टाइम हुँदै झन्झन रात पर्न थालेपछि मोबाइल बालेर पनि मलाई त आहा के लागिरहेको थियो भनेदेखि अब यही काम गर्नको लागि फेरि अर्को दिन आउनुपर्ने अवस्था आयो भन्दै थियो।
हजुर हो
तर उहाँले त्यस्तो मेसिन बोक्नु भएको रहेछ होइन, अँध्यारोमा पनि सर्वे गर्न सकिने त्यो नाइट भिजन भएरको होइन,
हो नाइट भिजन हो हो, नाइट भिजन भएर हो त्यो। अनि फेरि यस्तो हो, त्यहाँ अरू कोही भए त अब सरकारी भए त झन् 5 बजी नै त्यो छुट्टी लिएर गइहाल्थ्यो, अरू कोही भए पनि त्यो अलिकति अब अँध्यारो भएपछि त्यही माथि फेरि तपाईँले हामीले अघि कुरो गरिहाल्यौँ नि, त्यहाँनिर त जब्दी कहाँ गएर कति भाँसिने हो थाहा छैन होइन, त्यो कति वर्षदेखि मानव पाइलै नपरेको ठाउँ होइन, त्यस्तो ठाउँमा काम गर्नु त चान्चुने कुरा थिएन।
गइहाल्थ्यो, थाहा छैन ठाउँमा।
त्यो त हरेक कुरोबाट त मऱ्यो नि, यो मेन्टली हामी चाहिँ तयार नभएको भए त त्यो त सम्भवै थिएन। त्यो मान्छे त ए लु आज रात पऱ्यो भोलि आउँ भन्ने नै गर्थे होइन, या त बास बस्थ्यो। तर त्यो चाहिँ हाम्रो डिक्सनेरीमा छैन, सुरु गरेपछि हामी सक्छौँ नै भन्ने हाम्रो होइन टार्गेट हुन्छ। त्यो अनुसार हामीले सकेर आयौँ, खुसी लागेको छ होइन। यो कुरो हाम्रो श्रमपिता हर्क साम्पाङजीले पनि थाहा पाइसक्नु भएको छ, अब भाइहरूकै माध्यमबाट थाहा पाउनु भयो होला हिजो, अब यो बिहान स्ट्याटस आइसकेको छ।
अब इन्जिनियर हाम्रो डम्बर लिम्बू, उहाँलाई चाहिँ मैले राम्रोसँग चिनेको दार्चुलादेखि नै हो, किनभने कुनै पनि काम गर्नको लागि सँगै हुनुपर्ने रहेछ, अनि चिन्नको लागि पनि एक आपसले बुझ्नको लागि पनि।
हजुर उहाँ त हो
हिजो उहाँले जुन चाहिँ किसिमको चाहिँ त्यहाँ भूमिका निभाउनु भयो नि एउटा, उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ है?
डम्बर सर हाम्रो त त्यही त भाइले भनिहाल्नु दार्चुलाको कुरो होइन, हाम्रो धेरै त भएको छैन सँग, तर उहाँ यति घिउ मान्छे क्या, यति घिउ मान्छे, कामप्रति मरिमेट्ने क्या। त्यो भएर चाहिँ हाम्रो ट्युनिङ मिल्यो क्या, हामी पनि श्रमदान भनेपछि होइन जहाँ पनि जाउँ भन्ने खालको। उहाँ पनि तपाईँको जति हिजो भन्दैछु नि तपाईँको 0 आवरमा हामी चाहिँ फोनबाट कुरा गरा भएर भेटेर गएको हो भनेपछि उहाँमा यति साह्रो होइन। फेरि कस्तो भने तपाईँले भनिहाल्नुभयो यो चाहिँ एकअर्काको चाहिँ होइन ट्युनिङ मिल्नुपर्छ, मन मिल्नुपर्छ, तपाईँ हाम्रो चाहिँ कुरो मिल्नुपर्छ, गफ मिल्नुपर्छ, यो सबै मिलेछ नि त। इभन भाइको होइन मिडियाको हिसाबले भाइ हाम्रो प्रसाद भाइ, हाम्रो डम्बर सर, अनि तपाईँले भने अस्ति यति मजा आयो तपाईँको दार्चुलामा काम गर्दाखेरि कि उहाँ छ नि। अब उहाँले फेरि के चाहिँ एउटा हो भने उहाँमा सरलता छ क्या, कामहरू भन्दा पनि एकदम सहज तरिकाले क्या। त्यो भएर त्यो उहाँको कामहरू जुन गरे हुन्छ त्यो मलाई चाहिँ फेरि ठ्याक्कै त्यो म टिपिहाल्छु कि, त्यो पनि उहाँले त्यो पनि सहज हुन्छ र हाम्रो फेरि चाहना अनुसार उहाँले गर्नुहुन्छ क्या। त्यो अनुसार हिजोको काम चाहिँ त्यसरी पनि सम्पन्न भएको र दार्चुलाको त्यो विकट ठाउँमा पनि उहाँले चाहिँ हामीलाई सुरुमा त उहाँले हामीलाई डोर्याउनै भएको हो, किनकि हामीलाई केही थाहा थिएन होइन। तर त्यत्रो मान्छेलाई चाहिँ उहाँले चाहिँ बिचरा कराएर हुन्छ कि होइन, यता हल्ला गरेर हुन्छ कि होइन, एउटा ट्र्याकमा ल्याएर एउटा चाहिँ दक्ष कामदार पनि बनाउनु भयो क्या। यसको यो मानेमा त उहाँलाई त म त एकदमै धन्यवाद दिन्छु। अबको दिनमा हामीले त्यो झोलुङ्गे पुल बनाउनु पऱ्यो भने सहज हुन्छ क्या। र उहाँसँग हिँड्दै गर्दा हामीलाई धेरै कुरो यो तपाईँको टेक्निकल काम कुरोहरू थाहा भयो नि त होइन। जस्तै हिजो नयाँ कुरो गऱ्यौँ हामीले, त्यो तरिकाको सर्वे कसरी गरिँदो रहेछ भन्ने होइन। अब दार्चुलाको अर्कै खालको प्रकृति थियो, हाम्रो कामको प्रकृति नै फरक थियो होइन। अब हिजोको फेरि अर्कै खालको क्या। अब सुरुमा चाहिँ हामी अलमल्लै भएको थियौँ, जब एउटा उहाँले हिङ्स दिएपछि त ए यो रहेछ है तरिका। नभए त मैले के सोचेको थिएँ भने भाइ, यो छेउछेउमा यसो नाप्दै जाने होला भनेर सोचेको थिएँ, अब कहिले पुग्ने होला भनेको थिएँ। तर त्यसको त हाम्रै टेक्निक रहेछ होइन। त्यो लामो टाढो सिधा छ भने जति भ्याउँछ तपाईँको चाहिँ मेलो सार्न सकिने होइन। त्यो पनि एउटा नयाँ चिज हामीलाई थाहा भयो। अब नेक्स्ट टाइमको लागि त हामीलाई त एकदमै इजी भन्ने भयो। त्यो अनुसार डम्बर सर हजुरलाई चाहिँ मैले यहाँबाट चाहिँ यस्तो सलाम होइन, सेल्युट गरेँ, किनकि उहाँमा मैले भनेँ नि अघि एक शब्दमा भन्दा घिउ मान्छे होइन। तपाईँ हाम्रो यो साथ र सम्बन्ध होइन, सहकार्य चाहिँ म चाहन्छु सधैँभरि रहिरहोस् होइन। र हाम्रो टिमले पनि, हाम्रो नेतृत्वले उहाँ जतिको मान्छेलाई हामीले बचाएर लानुपर्छ होइन, उहाँलाई चाहिँ सहकार्य गरेर लानुपर्छ। उहाँको दुःख होइन, साह्रो गाह्रोमा हामीले साथ दिँदै होइन, उहाँलाई पनि यो टिममा चाहिँ तपाईँको सदैव अटाएर उहाँलाई चाहिँ सम्हालेर लानुपर्छ भन्ने चाहन्छु।
जस्तो हामी हिजो अर्जुन धारा मन्दिरमा पुग्दै गर्दाखेरि त्यहाँ साथीहरूले फेरि तल घाटमा जानुपर्छ अनि फेरि आएर चाहिँ यहाँदेखि सुरु गरौँ भन्दै हुनुहुन्थ्यो होइन।
हो नि,
तर इन्जिनियर साहबले बुझिसक्नु भएको रहेछ, हामी जिरो टाइममा छौँ, तल गएर फेरि यहाँ आयो भने हामी फेरि भ्याउँदैनौँ।
हो
उहाँले होइन यहाँ गएर यहाँ गर्नुपर्छ भनेर उहाँले जसरी भन्नुभयो नि होइन, त्यो नगरेको भएदेखि तल गएर फेरि आउने क्रम जारी गरिएको थियो भने, त्यो गरिएको थियो भने सायद हिजो हामीले नसक्ने नै रहेछ होइन।
हो। ए त्यो त कामै सुरु हुँदैन नि भाइ, त्यत्रो टाढो गएर आउने गएर होइन, हो नि, एकछिन तल अलमल भइहाल्थ्यो, अनि अलमल गरेर फेरि माथि आउँदा त कहाँ सुरु हुन्छ होइन।
त्यो फिल्डमा भिजिट मात्रै हुने थिएछ, नापजाप हुँदैन थिएछ।
अब रात परेपछि त फेरि सुरु पनि गर्ने होइन, त्यति अब ऊ पनि हुँदैन। अनि तपाईँलाई एउटा कुरो के भन्छु भने, उहाँलाई अघि मैले भने नि उहाँको कामप्रतिको लगाव के, उहाँलाई एउटा काम दियो भने नि उहाँले अघि यहाँ बसेर नि कागजी कामहरू, अब अहिले जुन प्रविधिको होइन तपाईँको एडभान्स छ, तपाईँको सेटेलाइटहरू होइन, तपाईँको उसबाट हेर्ने कुराहरू उहाँले त्यो जो अस्ति भनेपछि हेरिसक्नु भएको रहेछ क्या, दुईतिरको लोकेसन होइन, कम्प्युटरमा गुगलबाट ट्राई गरेर, अनि यति अनुमानित होइन, त्यसमा अलिकति होइन तपाईँको 8-10 फिट तलमाथि होला, तर ऱ्यान्डम चाहिँ उहाँले थाहा पाइसक्नु भएको थियो।
हो हो हो, गुगलमा हेरेँ भन्दै हुनुहुन्थ्यो।
त्यो भएर उता जानु परेन नि त, नभए त त्यहाँ जानु पर्थ्यो, फेरि त्यहाँ यता आउनु। तपाईँले भने जस्तै उहाँमा काम गर्ने क्षमता यति तपाईँको फास्ट छ क्या उहाँको चाहिँ नि, त्यो उहाँको एउटा चाहिँ विशेष खुबी पनि हो कि भन्छु क्या। अब हामी त हिजो त सुरुको काम हो त, फेरि नयाँ प्रकृतिको होइन, हामी त अलमल्लै थियौँ।
हो हो, अलमल्लै थियो उहाँले।
तब उहाँले चाहिँ होइन यहाँ सुरु गर्छ, यहीँबाट गर्दै जाने हो भनेपछि सुरु गऱ्यो, काम पनि सकियो।
तपाईँलाई हिजो लागेको थिएन काम नसकिएला कि भन्ने विषय, त्यो चिन्ता हुन्छ नि।
अनि मैले भने सुरुवातीमा चाहिँ अब नाप्ने भन्ने कुरो भयो नि त, हो कसरी नाप्ने भन्ने त हामीलाई थाहा थिएन।
पछि पछि जब अँधेरो हुँदै गयो नि
नाप्ने भन्दा त फिता पो नाप्दै लानुपर्ने हो कि होइन, त्यो हुँदा चाहिँ मलाई ओहो यो त कहिले सक्नु त धेरै टाइम पो लाग्दा आज त्यो नहोला कि जब तर जब हामीले त्यो उहाँको टेक्निक होइन, त्यो प्रविधि थाहा पायौँ, त्यहाँबाट चाहिँ तपाईँको जति लामो सिधा भेट्ने चाहिँ त्यो त्यसले लिँदो रहेछ नि त। टर्निङमा मात्रै फेरि त्यहाँबाट यता टर्निङ मोड्नु पर्ने। र त्यो पछाडि चाहिँ मलाई के लाग्यो भने, अनि अर्को कुरा चाहिँ अब यो मेसिनको अवस्था कस्तो होइन, मेसिनको चाहिँ क्यापेसिटी कस्तो खालको भन्ने थियो। तर भरे मैले उहाँलाई सोद्धा चाहिँ यो चाहिँ नाइट भिजन, नाइटमा पनि काम गर्छ भन्ने भयो क्या। त्यो भएपछि हामीले चाहिँ अब सकिन्छ भने, नभए चाहिँ तपाईँको हो त्यो मेसिनले चाहिँ नाइटमा काम नगरेको भए त हाम्रो काम त रोक्नै पर्थ्यो नि होइन। तपाईँको त्यो त्यस्तो झाडीमा, त्यस्तो खोला खाल्चीमा, अब त्यो मात्रै नभए त्यो तपाईँको यति फोहोर पनि रहेछ हौ। त्यो त्यहाँको साथीभाइहरूलाई भन्छु, त्यो यसो एक दिन भयो भने श्रमदानबाट त्यो सफा गरे पनि हुन्थ्यो जस्तो लाग्यो होइन।
त्यो मन्दिरको तल्लोपट्टिको भागबाट
त्यहाँदेखि तल त आमामामा यति किचड, यति फोहोर होइन।
ठ्याक्कै हुँदै हुँदै हामी रातारात चाहिँ पुग्यौँ ठ्याक्कै कैलाश घाटमा होइन। त्यहाँ फेरि के भयो भनेदेखि अब कस्तो खालको चाहिँ ट्याङ्की बनाउने भन्ने विषयमा निकै बृहत त्यहाँ छलफल भएको देखिन्छ।
हजुर हजुर
त्यहाँ धाम समितिको, कैलाश घाट संरक्षण समितिको अलिक अध्यक्षको अर्कै ट्याङ्की बनाउने हो कि भन्ने खालको कुरा थियो।
अध्यक्ष।
फेरि टक्कसँगले चाहिँ हाम्रो इन्जिनियर साहबले अर्को जुन तरिकाको अहिलेको प्रविधिको ट्याङ्की बनाउनुपर्छ भन्दा त्यहाँ अलिकति बेचमा बाजियो पनि कुरा होइन।
हजुर हजुर हो
तर उहाँले टक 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 हिसाब निकालेर चाहिँ नि देखाइदिइसकेपछि उहाँ यति मजाले कन्भिन्स पनि हुनुभयो।
हो। उहाँमा एक प्रकारको के छ भने नि, मान्छेलाई सम्झाउने क्षमता पनि अद्भुत छ क्या। अब जस्तै बिचरा त्यहाँको जुन स्थानीय लगायत त्यहाँको कैलाश घाटको होइन संरक्षण समिति अध्यक्षज्यूहरू, उहाँहरूलाई त त्यो कुरो त नलेजमै थिएन नि त होइन। परम्परागत के छ भने पानी ट्याङ्की भन्ने बित्तिकै सिमेन्टीको बनाउने, चारपाटे हुन्छ कि गोलो हुन्छ, अब होइन कि त खाल्टो खनेर बनाउने कि चाहिँ माथि होइन टार बनाएर बनाउने। तर उहाँले नयाँ खालको होइन त्यो उहाँले स्टडी राम्रै गर्नुभएको रहेछ। त्यो जब उहाँले सुरुमा त उहाँले होइन होइन हामीलाई त यस्तै बनाउने यस्तै भन्दै हुनुहुन्थ्यो नि, जब उहाँले चाहिँ बिस्तारै बसमा त्यसको फाइदाको कुराहरू, त्यसको सहजताको कुराहरू होइन, त्यसले दिने चाहिँ अब कस्टको कुरा आयो होइन, त्यसमा चाहिँ तपाईँको बजेटको कुराहरू सबै भनेपछि उहाँहरू एकदम लु तपाईँले भने एकदम ठिक छ त्यो गर्नु। अनि यसमा मैले पनि के भन्न चाहन्छु भने अरू हामीले पनि भन्यौँ उहाँहरूलाई, जस्तै अब 5वटा राख्ने छ नि होइन, 10-10को 50,000को, त्यो देखेर भोलि कसैलाई चाहिँ त्यहाँ होइन घाटमा आफ्नो आफन्त चाहिँ होइन दाह संस्कार गरेर ल्याउँदाखेरि यसो हेरेर कसैको मन पग्लिहाल्यो भने त म पनि एउटा ट्याङ्की दिन्छु भन्दा त त्यो पनि जोड्नु पाइयो नि त्यसमा त होइन। तपाईँको त्यो अब ढलानको त त्यो फुटाएर फेरि जोड्ने कुरा आउँदैन। अनि अर्को कुरा तपाईँको हो त्यसरी भोलि त थप्दै पनि जान्छ नि, त्यसमा छेउमा थप्दै पनि जाँदा भयो, नभए माथिको स्ल्याब ढलान अलिक दह्रो बनाएर एक स्टेप माथि राख्दा पनि भयो नि त होइन। त्यो कालो ट्याङ्की त फेरि त्यसलाई पाइपबाट त कनेक्सन गर्ने हो। त्यो हिसाबले उहाँलाई हिजो त्यहाँको जुन निर्माण समिति छ उहाँहरूको लागि पनि बजेटमा धेरै त्यही त्यो कमी गरिदिनु भयो क्या। अनि कहाँ फेरि छिटो अब ढलान गर्ने भन्दा तपाईँको 20-22 दिन त क्युरिङकै लागि राख्छ, अनि त्यो मात्रै भएन, फेरि त्यहाँबाट माथिबाट त्यो ढक्कनको लागि फेरि फाल्टै टाइम, त्यो हिसाबले गर्दा। अनि उहाँले अर्को के कुरो पनि भन्नुभयो भने 50,000 लिटर ट्याङ्कीको लागि चाहिँ तपाईँको मुनि चाहिँ फाउन्डेसनको लागि चाहिँ तपाईँ, किनकि अब यो त भूकम्प आउँदा त होइन हल्लिनु भएन, हल्लियो भने चर्किहाल्छ, त्यसको लागि चाहिँ तपाईँको ठुल्ठुलो डन्डी क्या, ठुल्ठुलो डन्डी भन्ने बित्तिकै पैसा त होइन तपाईँको त खोला बग्ने भयो नि त त्यहाँ त बजेट त।
पानी लिक हुन्छ।
तर जुन अहिले जुन हाम्रो यो जुन कालो ट्याङ्की भन्ने छ होइन, त्यो चाहिँ कस्तो भने अब भोलि त्यो बाटो पनि छ फेरि त्यो छेउमा है, देख्नुभयो नि होइन। अब बाटो कता कता चाहिँ भोलि आजको कुरो नगरौँ, 50 वर्षको कुरो पछाडि गरौँ होइन, त्यो ठाउँमा पनि सहर बढ्ला। अब त्यति बाटो विस्तारित गर्दा पनि अब यो ट्याङ्की त सार्नु पनि मिल्यो नि त, फेरि पछाडि ठाउँ पनि रहेछ क्या उहाँहरूको, सार्नु मिल्यो। हरेक कुरोमा चाहिँ हिजो हाम्रो इन्जिनियर साहब डम्मजीले चाहिँ जुन सजेसन गरेर उहाँले पनि मान्नुभयो, त्यो चाहिँ तपाईँको हरेक कुरोमा चाहिँ एकदमै अब्बल लाग्यो मलाई चाहिँ।
जस्तो हर्क साम्पाङ माननीयज्यूलाई जातिवादीको ट्याग पनि लाग्छ होइन, तर आजको दिनमा साँच्चीकै त्यो अर्जुन धारामा उहाँले देखाउनु भएको त्यो किसिमको छ नि, आज तपाईँहरू टोली पठाउनु भयो, उहाँले इन्जिनियर पठाउनु भयो, तत्काल त्यहाँ गएर चाहिँ तपाईँहरू आफै गएर नापजाप गरेर आउनु।
हजुर।
वास्तवमा यो जसरी लाग्छ नि उहाँलाई यो ट्याग त, तर उहाँको व्यवहारमा उहाँको कामहरूमा चाहिँ त्यो त देखिएन। यसलाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ
यो चाहिँ म यस्तो भन्छु क्या तपाईँको ती यो त कहिले भने राणा कालदेखि नै यो देशलाई चाहिँ दोहन गर्दै खाँदै लुट्दै आएको हो नि त होइन।
छोटोमा?
अरू पञ्चायत आयो, अरू यो के के तन्त्र आयो, यति पार्टीहरू, यिनीहरूको चाहिँ के छ भने सबै आफ्नो लागि र परिवारको लागि गर्ने यिनीहरूको चाहिँ चलन बसाएको छ। अब हर्क साम्पाङ आयो भने त देखिहाल्नु भयो नि तपाईँले होइन। यहाँ अब यत्रो तपाईँको पदाधिकारी छ, उहाँले त जसलाई राख्नु पनि होइन सक्नुहुन्छ नि त। यहाँ उहाँ यो केन्द्रमा ल्याऊ, प्रदेशमा ल्याऊ, नगरमा ल्याऊ, वडा जहीँ पनि भन्छ, उहाँको पनि त तपाईँको होइन परिवार छ, उहाँले पनि बिहे गर्नुभएको छ, उहाँलाई त सालो साली हुन्थ्यो होला होइन, जेठानु हुन्थ्यो होला, अरू अरू दुनियाँमा होइन ससुरालीपट्टिको आफ्नो भाइ भतिजपट्टिको आफ्नो चाहिँ शाखा सन्तानपट्टिको। म अहिले यत्रो हेर्छु कहीँ देखेको छुइनँ क्या उहाँको आफ्नो आफन्त यो पार्टीमा चाहिँ एउटा पदमा दिएको।
तर त्यो लाउँछन् किन त्यो खालको आरोप चाहिँ?
अनि यो मैले भनेँ नि, यो चाहिँ के हो, अब हर्क साम्पाङले चाहिँ यहाँ चाहिँ तपाईँको गुटबन्द ए के अरे तपाईँको नातावाद गर्दैन, कृपावाद गर्दैन, भ्रष्टाचार गर्दैन होइन। देशको चाहिँ तपाईँको सार्वभौमताको लागि एक इन्च पनि तलमाथि गर्दैन होइन। कुनै पनि प्रकारको तपाईँको देशलाई होइन राष्ट्रघाती सन्धिहरू गर्दैन, जुन विदेशीले चाहेछ, विदेशीले आफ्नो फाइदाको लागि आफ्नो होइन या चलखेलको लागि जुन उनीहरूले चाहिँ आफ्नो यहाँ चाहिँ खेल मैदान बनाउनुको लागि सन्धि सम्झौताहरू गर्न चाहन्छ, त्योहरू गर्नु दिनुहुन्न होइन। त्यो सबै यावत कुराहरू गर्नु नपाउने भने चाहिँ के भयो, के गर्नु? अब उहाँको तपाईँ उहाँलाई भनेर त किनेर पनि किन्नु सक्नुहुन्न होइन। उहाँलाई त उहीँ बराबर तपाईँको सुनै जोखेर चाँदी हिरा मोती पैसा दिइदिएर पनि होइन उहाँ हुने हल्लिने पक्षमा छैन। त्यो हिसाबले अब के गर्ने भने त अब यसलाई चाहिँ के भन्नु, यो राई अब के भन्नु पऱ्यो भन्दाखेरि यो राई हो, यो चाहिँ तपाईँको हिजो हुन त अब हामीले पनि होइन राई लिम्बूहरूले पनि एउटा चाहिँ अतिवादी भन्छु उहाँहरूलाई, उहाँहरूकोले चाहिँ एउटा हिजोको कालखण्डमा चाहिँ होइन यो त्यो छेत्री बाहुन गाली गर्ने त गर्नुभयो नि त, हो त्यसैलाई जोडेर क्या अब राई पनि राई भएको कारणले मात्रै त्यो अरूहरूले गरेको चाहिँ होइन कुकर्म भन्छु, अरूहरूले गरेको चाहिँ त्यो होइन त्यो नकारात्मक कुरोहरूलाई चाहिँ लिएर उहाँको टाउकोमा थोपादिएको क्या। यो चाहिँ जानी बुझी हो, यो तपाईँ हामीले हो असफल बनाउनु लागि अब केही छैन नि त उपाय भने उहाँलाई चाहिँ पैसाले किन्दा पनि नसक्ने भयो, सुन चाँदीले तौलेर तपाईँ दिन्छु भन्दा पनि नमान्ने भएपछि अब मार्छु भनेर कति तपाईँको थ्रेटिङ आइसकेको छ भन्ने कुरो त हामीलाई थाहा छ नि त
उहाँलाई असफल बनाउनको लागि उहाँले स्टार्टै चाहिँ पटक पटक लेखिसक्नुभयो।
हो। अब उहाँले चाहिँ हजुर यति तपाईँको भावना त कुरा गर्नुभएको छ, मेरो लागि गोली तयारी भइसकेको छ एउटा गोली भन्ने खालको कुरा भनेपछि त त्यो गर्दा पनि उहाँले नटेर्ने नसुन्ने, देश र जनताको हित विपरीत होइन नजाने भएपछि यिनीहरूले के गरौँ भने एउटा चाहिँ तपाईँको कपोकल्पित भन्छु होइन, यो अस्त्र के छ भने ओहो यो राई हो, अब यसलाई जातिवादी भन्नुपर्छ, अनि अब त्यो हिसाबले मात्रै हो। होइन भने मैले काहीँ कतै पनि देख्दिनँ होइन, हरेक ठाउँमा उहाँले जनताले चाहिँ उहाँलाई सुनाएको दुःख मार्का पिरलाई चाहिँ उहाँले सकेसम्म सम्बोधन गर्नुभएको छ। यो त तपाईँको धेर भएको छैन नि त, हामी अर्जुन धारा होइन कार्यक्रममा गएको कति भयो होला, 10 दिन भयो, त्यति पनि भएको छैन होला। तर त्यहाँको जुन एउटा मेजर भन्यो नि 25 वर्षदेखि त्यहाँको राज्यले त्यहाँको स्थानीय सरकारले चाहिँ कति हारगुहार गरेर नगरेको कुरा आज तपाईँ हिजो हामी सर्वे गरेर आइसक्यौँ। अब यो त तपाईँको त्यहाँ अलिकति चाँजो पाँचो मिलाउनु मात्रै होइन टाइम लाग्ने हो, कागजपत्र त मिलाउनु पर्यो, भोलि कानुनमा पनि हामीले त बस्नुपर्छ। त्यसले मात्रै नभए त आजदेखि हामी त्यहाँ खन्न सुरु गरिहाल्थ्यौँ नि। तपाईँको चाहिँ हजारजना मान्छे चाहिँ धरानबाटै लगेर होइन श्रमदाताहरू लगेर हामी त्यहाँ खन्नु सुरु गर्थ्यौँ। यो तरिकाले उहाँले चाहिँ देश र जनता मात्रै छ क्या, उहाँले को जात के लिङ्ग होइन के भाषा के तपाईँको होइन उहाँको चाहिँ धर्म भन्ने कुरो त त्यो गर्नै भएको छैन क्या। म तपाईँ पनि होइन इभन तपाईँ त त्यो मिडिया हुनुभयो, म होइन एज अ श्रमदाता होइन म लिम्बूको छोरा, तर आज म उहाँको पछि मरिमेटेर लाग्नु कारण ए बा त्यस्तो भए त म पनि लाग्थ्यो होला नि त मलाई पनि, यो राईको मात्रै गर्ने, राईलाई माथि उपाएर मलाई के पाउँछु भन्ने, तर त्यो त छँदै छैन क्या। जिरो जिरो त के त्यहाँ केही गर्दा पनि जस्तै मिसिनले ल्याएर उहाँलाई जे गराए पनि त्यो कुरो छैन। यो भ्रम मात्रै हो। तपाईँ सम्पूर्णलाई म यहीँबाट म अनुरोध पनि गर्न चाहन्छु, विशेष गरी हाम्रो होइन खस आर्य दाजुभाइहरूलाई, तपाईँहरू यो होइन दलाल प्रवृत्तिको यो भ्रष्ट प्रवृत्तिको जुन हिजोको दिनको देश दोहन गरिराख्नेहरूले हामीलाई भ्रममा पार्न खोजिरहेछ, तपाईँहरू भ्रममा नपर्नु होला। हर्क साम्पाङ सङ्गत गर्नु भयो भने तपाईँले अवश्य पनि बुझ्नुहुनेछ हर्क साम्पाङलाई।
अब हर्क साम्पाङले बोलेपछि त्यो काम गर्छ गर्छ भनेर सबैलाई थाहा पनि छ होइन।
हजुर
उहाँले पनि भन्नुहुन्छ मैले बोलेपछि म त्यो काम गर्छु।
हजुर
जुन दिन अर्जुन धारामा गएर उहाँलाई प्रस्ताव राख्नुभयो त्यस पछाडि हुन्छ भनेर भन्नुभयो होइन, तत्कालै उहाँ एक्सनमा आइसक्यो होइन, आउनुभयो नि।
त्यो त कुरै छैन, त दुई मतै छैन त्यसो।
तर अब हामीले बुझ्ने कि नबुझ्ने भन्ने कुरा पनि छ क्या तपाईँको होइन। हुन्छ भनेर जसरी उहाँले त्यहाँ भनिदिनु भयो, आज अब तपाईँको टोली नै इन्जिनियर साइडको टोली नै गएर तपाईँले नाप्दा पनि सुरु गरिसक्यो,
हो, वास्तवमा त्यो सर्वे भनेको त फेरि मेजर कुरो हो क्या, त्यहाँ चाहिँ एकदमै एक्सपर्ट चाहिन्छ नि त होइन, इन्जिनियर साहब चाहिन्छ, एक्सपर्ट चाहिन्छ, मेजर काम हामीले गऱ्यौँ क्या।
मेजर कुरा हो।
त्यहाँ त अब हामी श्रमदाता त त्यहाँ त उयो। अनि मैले भाइलाई यो मिडियाबाट के भन्न चाहन्छु भने त्यहाँको हाम्रो जिल्ला अध्यक्ष हाम्रो केशव भण्डारी भाइ र लगायत अरूसँग पनि भनेको छु क्या, तपाईँको देशैव्यापी आह्वान गरौँ, तपाईँको अर्जुन धाराको मन्दिरदेखि कैलाश घाटसम्म त्यो तपाईँको एकै दिन लाइन लगाउँ क्या श्रमदाताको। किन त्यो चाहिँ कस्तो खाले प्रवृत्तिको काम छ भने नि, जति श्रमदाताहरू त्यहाँ गए पनि अटाउने खालको छ नि त होइन। त्यो त झन्डै 2.5-3 मिटर किलोमिटरको लामो छ। जस्तै अरू ठाउँमा चाहिँ होइन धेरै भयो भने पनि त्यहाँ काम गर्नु असहज हुन्छ नि त, ठाउँहरू सानो हुन्छ, मान्छे धेर हुन्छ। इभन दार्चुलाको कुरामा पनि त्यहाँ धेरै मान्छे लगेर पनि धेरै काम हुने खालको थिएन, किनकि काम गर्ने एरिया सानो थियो, काम चाहिँ हार्ड एकदमै गाह्रो, तर त्यो एरिया सानो। अब योमा चाहिँ मैले उहाँलाई भनेको छु क्या, तपाईँ बरु यहाँ काठमाडौँ होइन पश्चिम अब पहाडतिर जति होइन ताप्लेजुङ, तेर्सो, सोलुखुम्बु, ओखलढुङ्गा लगायत मधेसदेखि जति हुन्छ के सबैलाई एकै दिन आह्वान गर्ने, तपाईँको एकैचोटि तपाईँको लाइन तपाईँको अर्जुन धारा जो जहाँबाट हामी पानी ल्याउँछौँ त्यहाँदेखि कैलाश घाटसम्म चाहिँ हामीले एक दिन लाइन लाउने, एक दिनै खनिसकौँ भने क्या, त्यो सकिन्छ भने क्या तपाईँ हामीले चाह्यौँ भने होइन भन्नुहोस्।
सकिन्छ।
मैले भने त्यहाँ त लाइन बस्दा त ठाउँ त जति पनि छ नि त। अनि मेरो कल्पना चाहिँ त्यो छ, सायद यसमा उहाँहरूले पनि एकदमै एप्रिसिएट गर्नुभएको छ होइन, सायद गरिन्छ होला। त्यो पनि फेरि एउटा ऐतिहासिक होइन, एउटा इतिहास पनि हुन्छ क्या, त्यो तरिकाको हामीले सोचेको छौँ। हेरौँ, उहाँसँग हामी सहकार्य पनि गर्छौँ, संवाद पनि गर्छौँ। भएछ भने चाहिँ त्यस्तो गरेको छ हामीले देशैव्यापीको होइन, एकैचोटि उराल्ने नि सबै।
हर्क साम्पाङ बोलीको पक्का है।
उहाँ त भोलिको त बरु अब उस्तै पऱ्यो, बन्दुकको गोली दायाँ बायाँ जाला होइन, अब कहिले त निशान लाग्दैन नि बन्दुक गोलीहरू। हुन त बन्दुक कसको गोली बन्दुक गोली भन्छ, बन्दुक गोली पनि कहिले त निशाना चाहिँ चुक्छ। तर हर्क साम्पाङज्यूको चाहिँ भनौँ नि अब त्यो चाहिँ यस्तो स्नाइपरकोले त मिस गर्दैन, त्यो पनि हजारमा 1% त गर्ला, तर त्यस्तो खालको बोली क्या उहाँको त फेरि त्यो बोलेपछि कुनै किमतमा कुनै हालतमा कुनै चाहिँ अवस्थामा पनि उहाँलाई हामीले त्यो सम्पन्न हुन्छ र अहिलेसम्म त्यो त हामीले गरी पनि रहेछौँ होइन, त्यो आगामी दिनमा पनि हामी गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि है त दाजु।
ल, thank you so much. र सबिता हर्क साम्पाङज्यू र त्यहाँ अर्जुन धारा त्यहाँ मन्दिरको हाम्रो चाहिँ मेन पुजारीज्यू हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि हामीले हिजो पुण्य काममा होइन हामीले श्रमदान गर्ने मौका पायौँ। यति भन्दै धन्यवाद। जय श्रम, जय हर्कबहादुर।